हेलो नमस्ते, म रवि सिलवाल। म आज एउटा सानो भिडियो बनाएको छु होइन। सो यो चाहिँ रामेछाप जिल्लाको सानो सैलुङमा आएको छौँ र यो घुम्ने क्रममा चाहिँ एउटा भिडियो बनाइदिउँ भनेर म बनाउन खोजिरहेको छु होइन। कृपया हेरिदिनुहोस् होला र लाइक कमेन्ट गर्नुहोस् होला। यतिखेर चाहिँ अब अलिक सुनसानै छ होइन। यो सैलुङमा चाहिँ, सानो सैलुङमा चाहिँ यो गेटसम्म चाहिँ जुन यहाँ गेट रहेछ, अब यो जुन दसैँ खासमा यहाँ माघ पुसमा चाहिँ अलिक बढी मान्छे आउने गर्छन् होइन। अहिले चाहिँ अलिक कम नै छन्, त्यही भएर नै अलिक सुनसानै छ। यसो हुन्छ हामी यस्तो हुँदै चाहिँ हामी यो जुन गेटबाट भित्र छिरिरहेछौँ होइन। यो सानो सैलुङ महादेव रामेछाप जिल्लाको रहेको छ। अहिले एकदम सुनसान छ होइन। यो माघ पुसमा चाहिँ मान्छेहरू एकदम बढी आउने गर्नुहुन्छ, भक्तजनहरू। यतिखेर चाहिँ हामी अब यो दसैँ र तिहारको बिचमा सो अब घरमा बस्नुभन्दा यसो घुम्न जाउँ न भनेर आएको हो। त्यसै भएर एउटा भिडियो नै बनाउनु पाएको छु मैले होइन। यस्तो यस्तो खोलाहरू छ होइन, जे होस् रमाइलो छ ठाउँ। हेर्दै गर्नुहोस् होला भिडियो पुरासम्म सकेसम्म। म चाहिँ महादेव यसै क्रममा हामी यहाँ चाहिँ एउटा यस्तो टहरा जस्तो भेटिरहेको छौँ होइन। सो यो चाहिँ के भनेछ, सानो सैलुङ खारपानी युवा क्लब यहाँ छ र यता आगो सागो पुगेको छ होइन।
पैसा दिन्छ नि हजुरहरूलाई, हाम्रो थोरै दिन्न,
यहाँ हेर्न सक्नुहुन्छ भिडियो। यहाँ चाहिँ अब पूजा गरिन्छ। सो
यति मात्रै भए नि हुन्छ। थोरै।
अनि हामी चाहिँ यो जुन गणेश मन्दिर भन्ने जानकारी पाएको छु होइन। सो यहाँ छु अहिले, यहाँ छौँ हामी चाहिँ। अब यहाँ हामी दर्शन गरेर चाहिँ हामी माथि जान्छौँ होइन। अघि आएको बाटो हामी हेरिरहेको छ, एकदम अँध्यारो दिइरहेको छ क्यामेराले होइन। यतिखेर यहाँ चाहिँ अब पूजा हुँदैछ होइन। अब हामी यतिखेर यस्तो यो जुन खुड्किलो रहेछ बाटो होइन, यो हुँदै यो गेट छेउमा दर्शन गरिकन मासतिर हिँड्दैछौँ होइन। यति राम्रो बाटो हुँदै हामी सैलुङ उकालो। दर्शकबिन फेरि पनि नमस्ते। अब अघि एकदम राम्रो बाटो थियो होइन, अहिले पनि खासै नराम्रो त होइन, तर अलिअलि बिग्रिरहेको छ होइन। योभन्दा पछाडितिर अहिले चाहिँ यहाँ चाहिँ वाल लगाएको रहेछ, राम्रो छ। अब हामी करिब करिब सैलुङ, यो सानो सैलुङ के भन्छ महादेव मन्दिरमा चाहिँ आइपुग्न लाग्यौँ होइन। हेर्नुहोस् यतो त रमाइलो छ होइन। सो हामी यस्तो बाटो हिँड्दै एकदम थाकी पनि रहेको छौँ होइन, किन भन्दा हाम्रो यात्रा चाहिँ लिसाङखुदेखि हो। सो यहाँसम्म आइपुग्दाखेरि एकदम थकाइ पनि लाग्यो।
त्यही भएर मलाई बोल्न पनि एकदम गाह्रो भएको छ होइन। यहाँ छेउछेउमा वालसाल छ, हेर्नुहोस् अगाडि यस्तो भिड छ होइन। ठ्याक्कै भन्नु पर्दै थियो तपाईँहरू अब हेर्न सक्नुहुन्छ मन्दिरमा हामी आइपुगेका छौँ।
मौरी बोर्ड पनि रहेछ
यो जुन भिरमौरी होला सायद, हो भिरमौरी भन्ने।
मौरी बोर्ड भिरमौरी
अब मेरो क्यामेराले पक्कै पनि धान्दैन होला, त्यहाँ पर्छ होइन। अहिले एकदमै खुल्लामै छ होइन, यो एकदम अरू बेला भए एकदम मान्छेको प्याक भइन्थ्यो, यतिखेर खासै आउने टाइम त होइन। यो जुन माघ पुसको टाइममा जात्रा लाग्छ भन्छन्। सो भन्नु पर्दाखेरि अब हेर्नुहोस् यता मुनितिर पनि यस्तो राम्रो छ, भगवान् यस्तो राम्रो ठाउँ बस्नु भएको छैन, एकदमै आनन्द छ यहाँ, एकदम मलाई एकदम आनन्द आयो होइन। मेरो चाहिँ यो दोस्रो पटकको यो ठाउँमा आउने चाहिँ। सो अब यहाँ चाहिँ हामीले जुत्ता फुकाल्नु पर्छ अरे। सो एक दुईवटा मान्छे जुत्ता हुन्छ, म पनि जुत्ता फुकाल्न गइरहेको छु।
ब्याग पनि यहीँ बस्छ है, ब्याग पनि यहीँ बस्छ।
जुत्ता फुकाल्छु अनि म पनि दर्शन गर्छु। दर्शकबिन हेर्दै गर्नुहोस् होला। र यहाँ मन्दिर राखेको छ, यो चाहिँ अब मेरो अङ्कलले राख्नु भएको भन्ने सुनेको छ होइन। चन्द्रबहादुर विक मेरो अङ्कल हुनुहुन्छ। सो
आमाहरू आउनु
राम्रो छ होइन मन्दिर होइन। पहिला पहिला आउँदा एकदमै बाँदरहरू धेरै देखिन्थ्यो, योपालि चाहिँ देखिन पाएन।
कुदाउने माथि हो पानी, कुदाउने माथि हो पानी।
हेर्न सक्नुहुन्छ पुरै खुल्लामै छ होइन। यहाँतिर कहाँ दुध आउँछ नि,
ओ त्यो बिहाभित्र एउटा त्रिशुल छ।
त्रिशुल अझै बाँकी छ।
यस्तो ठाउँ छ होइन, एकदम रमाइलो छ, यस्तो खतरा शक्ति त हो नि। पहिला पहिला यहाँ कहाँबाट दुध चुन्थ्यो भनेको खबर सुनेको मैले। यो पल छ नि दर्शकबिन, जुन यो पल चाहिँ यहाँबाट चाहिँ हामी जो कोही पनि सानो पल चाहिँ यहाँबाट छिर्न सक्यो भनेदेखि चाहिँ भाग्यमानी भन्छन्, त्यहाँ अर्कै भन्छ।
जय माधव
एकदम रमाइलो छ होइन, यो हेर्नुहोस् होला
नाम लेखेको कहाँनिर?
खुल्लामै एकदम।
भिरमा जाउँ ल।
फेरि पनि नमस्ते दर्शकबिन,
कता जाने हो?
म पनि निस्किने
यतिखेर हामी यो सैलुङ
यताबाट होइन चाहिँ
हजुर,
महादेव पूजा गऱ्यौँ होइन।
अहिले त्यहाँबाट यता निस्किनु
यताबाट चाहिँ उता निस्किने ठाउँ।
अब मैले अघि तपाईँले भनेको थिएँ जुन यहाँ ठाउँबाट छिर्ने ठाउँ रे,
हो र।
छिराउँछ छ्याम।
सो यहाँबाट चाहिँ अब छिर्दाखेरि भाग्य मानेर के अभाग्य मान्ने भन्ने छ त्यो त मलाई थाहा
छोटो
भिडियो गर ओ सब यता भिडियो गर्ने त सब
भएन। सो होइन यो यस्तो दुलो छैन, यहाँबाट छिरेर तपाईँ यहाँ मेरो क्यामेरा अफ भएर अलिकति यो बत्ती नजर
चस्मा दियो
बिस्तारै फेरि लड्नु।
यो सानो पल छ होइन एकदम।
ऊ काँधमा
चमेरो ऊ त पखार चमेरो गुफा त छिर म तल ऊबाट माथि छिर्नु भने है।
चमेरो गुफा त म पनि छिरेँ, थाहा छ म पनि छिरेँ।
सबै चाहिँ निस्किनु होला त
यता कति
त्यहाँबाट
लाग्यो नि मलाई।
होइन
चाहिँ त्यो तल आइपुग्नु हुन्छ होइन दर्शकबिन।
रामसितले यस्तो छर्के परेर छिर्ने,
यत्रो डराउँछु।
कता हो यता निस्किने
यता सिधा सिधा तल
सिधा टाउको र जिउ यतापट्टि फर्केर आउनु।
यहाँ चाहिँ छिर्दै हुनुहुन्छ हाम्रो छ्यामाहरू चाहिँ।
यता हो।
सिधै खुट्टा तल झार्नु न।
सिधा उता उता तल तल
खै मादल पनि ढुङ्गो चाहिँ यो होइन त, यो चाहिँ एकदम मादल बस्छ होइन, भाइले बजाएको छ एकदम सहज छ यसमा होइन।
यो है माइजू म
सरले गर्छ नि
यो ढुङ्गा हो यो होइन, तपाईँ हेर्न सक्नुहुन्छ राम्रोसँग दर्शकबिन। सो यसमा चाहिँ मादल बज्छ, राम्रोसँग बज्छ मादल,
म छिरेको फोटो खिच्छ त अमृत
भिडियो गरेको छ नि
भिडियो हुँदैछ।
फोटो खिच्नु त्यहाँ ऊ गरेर
हेर्नुहोस् जुन तपाईँ सुनिरहनु भएको मादलको आवाज आइरहेछ।
मादलको आवाज।
छोड्न अमृत चाहिँ ल छोड न
खै यहाँ भाइले
यो ढुङ्गा राखेको छ होइन यो। सो यहाँ चाहिँ मादल मजाले बज्छ। म पनि एकचोटि ट्राई गर्छु होइन यसमा बजाउनलाई। हेर्नुहोस्, सुन्नुहोस्,
खै छ्यामा म आउँछु।
ल ल
हेर्नुहोस् होला। आहा खतरा बज्छ है मादल।
हो सही गर्छ।
बजाउनु।
बजाउनु पर्छ के मादल
दर्शकबिन हेर्नुभयो तपाईँले जुन मैले मादल बजाएर देखाइसकेँ होइन, सानो सैलुङ महादेव।
अमृत म खै भने त्यहाँ।
दर्शकबिन अब चाहिँ म छिर्न लागेको छु नि यहाँभित्र। यो छिर्न चाहिँ कसरी छिर्न थाहा भएन होइन, सो म ट्राई गर्दैछु। कसरी यसरी हो, यसरी हो,
अमृतले लेखेको हो
हेर्नुहोस् होला। सो म छिर्दैछु होइन, नअड्किने पो हो कि छिर्ने हो कि, यसरी हो।
मेरो नाम त्यहाँ अमृत लेखेको नि।
हो।
दर्शकबिनलाई हेर्नुहोस् होला, म छिर्दैछु होइन बिस्तारै बिस्तारै यस्तो।
यस्तो तेर्सो पर्नु न।
छिरियो है।
अब कताबाट जानुपर्छ?
यताबाट तल झरेर फेरि ब्याग लिन आउनु पर्ने त्यहाँ जुत्ता।
यसरी हो।
उयो ऊ गर्नु पऱ्यो नि ज्वाइँ, यताबाट ऊ गर नि, ऊ गर्ने होइन।
यहाँ आउनु फोटो एउटा खिचाउँ।
यहाँ त
ओहो
छैन फुपू, हामी खिच्छौँ।
यता यति क्यामेरा।
ओहो,
अब उता जानुपर्छ।
तपाईँहरूले देख्नुभयो म यहाँबाट भर्खर छिरेँ होइन।
अनि त्यहाँबाट
यहाँ चाहिँ यस्तो छ है, यहाँबाट छिर्ने भन्नुहुन्छ जुन म भर्खर यहाँबाट छिर्छु होइन।
ल म छिर्छु हेर्नुहोस्।
अब यहाँ भाइ छिर्न लागेको छ, हेर्नुहोस् होला तपाईँहरूलाई होइन।
यताबाट आउनु हान्नुपर्छ
सो यो ठाउँबाट छिर्ने भन्नुहुन्छ,
यताबाट आउने होला नि।
कहाँ छिर्यो भनेको प्रवीण तिमीले?
ज्याकेट चाहिँ
त्यहाँ टाउको छिर्ने ठाउँ छ,
कहाँ छिराउनु पर्दो रहेछ? खै हिँड्नु टाउको
हो ज्वाइँ, त्यहाँ बस्नु, म फर्किदिन्छु त्यहाँबाट।
देख्नुभयो। अब यो मेरो भाइ छिर्ने ट्राई गरेको छ होइन।
कहाँ टाउको छिराउनु पर्दो रहेछ हिँड्नु?
यहाँ सानो पल छ एकदम।
त्यसमा पत्रिकामा उ गरेर तिमीलाई दिएको छु है प्रवीण।
हजुर,
तिमीले
आउनु जान्छ।
अब छिरिरहेको छ यहाँ होइन,
कहाँ टाउको छिराउनु पर्छ?
सुलुक्क छिरी त हाल्यो।
कहाँ सबिन?
हजुर, त्यहाँ उता छ नि पल।
कहाँ
ल मेरो फोटो खिच। यतिखेर म पुरा यहाँ होइन के अरे सैलुङ महादेवमा चाहिँ घन्टी बजाउन
नाच
नाचिरहेको छ।
लागिरहेको छु। भर्खरै आफ्नो दर्शन सकिएको छ, भगवान्लाई पूजा गरियो होइन।
बत्ती छ होइन भयो त्यहाँ?
भिडियो चाहिँ बरु राम्रो दिँदो रहेछ है।
सबैजनाले राम्रो गर्नुहोस् होला भगवान्ले, नेपालीहरू सबैजनालाई।
त्यो उसको सानो बटन भयो
मैले चाहिँ यो
यो
25 पैसा चाहिँ
अब
गैँडा भएको 25।
ल ल ल सामानहरू किन?
दर्शकबिन, अब हामी यतिखेर ठ्याक्कै जुन सैलुङ महादेवको दर्शन गरेर हामी घर फर्किन लागिरहेको छौँ होइन। हेर्नुहोस् हामी हिँडिरहेको छौँ यो बाटो हुँदै। परतिरको सिन एकदम रमाइलो तस्बिर।